नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा लामो समयदेखि अस्थिर रहेको नेपालको राजनीतिमा स्थिरता के गरेपछि आउँछ? धेरैले मुलुकलाई गणतन्त्रमा पुर्याएपछि मुलुक कायापलट हुन्छ भनेर 62-63मा एक खाले आन्दोलन गरे, मान्छे सडकमा उतारे, त्यही बलमा नेपालबाट राज संस्था र हिन्दू राष्ट्र विदाई गरे। त्यो कुनै वैधानिक तरिका थिएन। जनताले राज संस्था फाल्नका लागि, हिन्दू राष्ट्र फाल्नका लागि 62-63मा सडकमा त्यो आन्दोलन गरेको काहीँ कतै आभास हुँदैन थियो। तर विदेशी षड्यन्त्रमा लागेर नेपालबाट राज संस्था र हिन्दू राष्ट्रलाई फ्याँकियो र आज राज संस्था फ्याँकिएको 17-18 वर्ष हुँदा पनि मुलुकले गति पाएको छैन, मुलुक लिगमा छैन। अहिले हामीले यो अन्तर्वार्ता रेकर्ड गरिरहँदा पनि माइती घरमा आन्दोलन मच्चिराखेको छ। किन यस्तो भइराखेको छ मुलुक? राज संस्था फर्किने बाटो के हो? कतिले जनमत सङ्ग्रह भनेका छन्, कतिले आन्दोलन भनेका छन्, कतिले संसद मार्फत दुई तिहाई ल्याएर भनेका छन्। त्यो कुनै छेक छन्द देखिँदैन, तर जनताले राज संस्था खोजिराखेको छ भन्ने आभास प्रष्ट भएको छ। दुई पटक राष्ट्रपति भइसकेकी पूर्व राष्ट्रपति विद्या भण्डारीले समेत राज संस्थाको आवश्यकता र अपरिहार्यता औँल्याइसकिन्। भनेपछि अब यो मुलुक गणतन्त्रमा रहन सक्छ? रवि लामिछाने जेलबाट निस्किए, धरौटीमा रिहा भए र उनले जे जसरी प्रस्तुति दिइराखेका छन्, उनको प्रस्तुति हेर्दा लाग्छ उनको पछाडि यो देशमा जनमत छ। त्यो जनमतलाई रवि लामिछानेले सही र सुमार्गमा सदुपयोग गर्न सकेनन् भने त्यो प्रत्युत्पादक हुने खतरा छ। चुनाव हुन्छ कि हुँदैन? चुनाव भएन भने के हुन्छ? संसद पुनर्स्थापना भए के हुन्छ? राजा ज्ञानेन्द्र यति बेला इन्डियामा हुनुहुन्छ, के का लागि भनेर अनेक अड्कलबाजी गरिएका छन्। कतिले मोदीसँग भेटेका तस्बिर पनि सार्वजनिक गरेका छन्। तर अहिले एआईको जमानामा, फोटोसप बनाउने जमानामा ती सत्य हुन् होइनन् त्यसका आधिकारिकता थाहा छैन। तर केही न केही पक्कै पाक्दैछ। आजको चुरो कुरोको चुरो बहसमा के पाक्दैछ यसको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। निरन्तर धर्म, संस्कृति, नागरिक, राष्ट्र बचाउ महाअभियानमा लागिराख्नुभएका राष्ट्रवादी व्यक्तित्व पदम पाण्डेसँग हामी यी सम्पूर्ण कुराको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
जे गरे पनि नहुने है, यो गरे पनि नहुने, त्यो गरे पनि नहुने, उहाँ गए पनि नहुने, यहाँ आए पनि नहुने, कतै पनि नहुने। नेपालीको मनमा सधैँ त्रासै त्रास, क्रन्दनै क्रन्दन। अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा फेरि जेनजी आन्दोलन सुरु भइसक्यो। जेनजी आन्दोलनकै नाममा 23-24 गते हामीले त्यत्रो वितण्डा र विध्वंस बेहोर्यौँ। आज फेरि माइती घर तनावग्रस्त बनेको छ। नेपाल गृहयुद्धमा गएको हो कि नेपाल सधैँ यस्तै अशान्तिको भुङ्ग्रोमा जलिरहने हो अथवा निकासको कुनै बाटो छ? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले जुन प्रश्न राख्नु भएको छ, यो प्रश्न आम नेपाली जनमानसमा खड्किराखेकै कुराहरू गर्नुभयो र 62-63 को आन्दोलन, कपोलकल्पित जुन आन्दोलन छ, त्यो आन्दोलनपछि तपाईँको संविधान बन्यो। संविधान बनेपछि तपाईँको अब यी नेतागणहरू चुनावको प्रक्रियाबाट सत्तामा आरोहण गरेपछि देशलाई चाहिँ जुन खालको व्यवस्थापकीय हिसाबले डोर्याउने काम भयो, त्यो कुनै पनि नेताहरूबाट देशलाई एउटा सफलताको एउटा चाहिँ गोरेटोतिर लगेको आम जनताले पाउन सकिएको छैन। यो त तपाईँ हाम्रो अगाडि टड्कारै रूपमा छ। र जहिले पनि अस्थिर देश, यो सरकार आए पनि अस्थिर, ऊ सरकार आए पनि अस्थिर, उता गए पनि अस्थिर।
यता गए पनि अस्थिर, उता गए पनि।
यो सबै परिवेशमा अब यो देश हुँदाहुँदै के भन्दाखेरि यहाँ तपाईँको चाहिँ के भन्दाखेरिमा विदेशीहरूलाई यिनै नेताहरूले चाहिँ के भने निम्तो गरेर एउटा हाम्रो एउटा यो राष्ट्र यति संवेदनशील एउटा भूभागमा छ, अन्तर्राष्ट्रिय जगतले यो भूभागलाई एकदमै तपाईँको चाहिँ महत्त्वपूर्ण रूपमा हेरिराखेका। त्यसको मुख्य कारण भनेको उता भारत यता चाइना नै हो, हैन? भन्दाखेरिमा यो एउटा हाम्रो सनातन धर्मावलम्बीहरू सबैलाई अतिथि देवो भव भन्ने हाम्रो एउटा चाहिँ संस्कार संस्कृति अन्तर्गत स्वदेशलाई भन्दा विदेशीलाई बढी चाहिँ एउटा पाहुना जस्तो गर्ने गरेको एउटा त्यस्तो एउटा स्वागत गर्ने एउटा परिपाटीमा सरकारले चाहिँ के भन्दाखेरिमा आफ्नो सार्वभौम आफ्नो स्वायत्ततालाई पनि कुल्चिएर लोभ लालचमा फसेर आज देशमा विभिन्न एनजिओको नाउँमा हैन, विभिन्न सन्धि सम्झौताको नाउँमा देशलाई दिन प्रतिदिन कमजोर बनाइराखेको छ। र अहिले चाहिँ तपाईँको एउटा चाहिँ के भन्दाखेरि साधारण एउटा गेम खेल्दाखेरिमा पनि तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न चरणका गेमहरू भइसकेपछि सेमी फाइनल अनि फाइनल गेम हुन्छ नि। अहिले विभिन्न खालका टुर्नामेन्ट मात्रै भइरहेको हो, अझ तपाईँको सेमी फाइनल र फाइनल आउन बाँकी छ त्यसमा। र अहिलेसम्म आफूलाई चाहिँ कुनै पनि पार्टीको खम्बा लिडरसिप भनेर जसले देखाइएको छ, जो आफू चाहिँ त्यो आफू लिडर हुँ भनेर जसले भनिरहेका छन्, उनीहरूले अन्तर्राष्ट्रिय भूमिका खेलेर यो देशको सार्वभौम सत्ता, यसको सुरक्षा, अमन चैन र एउटा स्थायित्व कति दिन सके कति दिन सकिरहेका छैनन्। यी सब कुरालाई मूल्याङ्कन गर्दाखेरिमा अहिले तपाईँको अन्तर्राष्ट्रिय जगतलाई नै के भने अप्ठ्यारो पर्ने भयो। त्यसमा पनि अब यहाँ टड्कारै रूपमा छ तपाईँको। अहिले हेर्नुहोस् त, जहाँ चाहिँ तपाईँको बङ्गलादेशको हिजो अस्ति फेरि चाहिँ त्यहाँ हत्या मारकाट सुरु भएछ,
जसले बङ्गलादेशमा आन्दोलनको नेतृत्व गरेका थिए ती विद्यार्थी नेता नै मारिए, होइन?
मारिए, हजुर
अहिले बङ्गलादेशमा जुन परिवर्तन भएको छ त्यो बेला नेतृत्व गरेका विद्यार्थी नेता नै मारिसकेपछि
मारिसकेपछि त्यसपछि तपाईँको चाहिँ यो हसिनाको चाहिँ के आवामी लिग के पार्टीहरू कार्यालय जलाउने काम भइरहेछ।
हो, हिन्दूले त जिउँदै झुन्डाएर आगो लगाएर मारिएको थियो,
झुन्ड्याए एउटा सर्वसाधारण एउटा चाहिँ युवालाई तपाईँको चाहिँ कुटपिट गरेर रुखमा झुन्ड्याएर अनि त्यसपछि फेरि जिउँदै आगो लगाइयो भन्दाखेरि यो क्रम कहाँसम्म गएर तपाईँको चाहिँ रोकिन्छ अथवा अगाडि बढ्छ त्यो पनि तपाईँ हामी यो इन्टरभ्यू दिएका मितिसम्म हामीले यसै भन्न सक्ने स्थिति छैन, होइन?
आगोमा जिउँदै आगो लगाइएछ।
अब तपाईँको भूमिकामा तपाईँले जुन महाराज धीराजको कुरा गर्नुभयो नि,
होइन, म त्यहाँ आउनुभन्दा महाराज धिराजको त म कुरा गर्छु नै यहाँसँग, त्यहाँ आउनुभन्दा अगाडि जस्तो 23 र 24मा जेनजी आन्दोलनको नाममा हामीले ठुलो एउटा क्षति बेहोर्यौँ, त्यो किन भयो कसो भयो हामीले धेरै पटक संवाद गरिसकेका छौँ। कुरो कहाँ रह्यो भने केही हुन्छ भने केही परिवर्तनका लागि हुन्छ भन्ने हामीले आश राखौँ कि। जस्तो प्रचण्डले भनिरहेछन् नि अहिले हामीलाई 17,000को हत्यारा भनेर भन्छन्, तपाईँहरूले भन्छन्, हामीलाई भन्छन्, पत्रकारले पनि यस्तै कुरा गर्छन्, विश्लेषक पनि यस्तै बोल्छन्। विश्वमा क्रान्ति हुँदा कति मान्छे मरेका छन्, नेपालमा त के मान्छे मरेर भन्ने आशय प्रचण्डले गर्छन्। तर त्यो हामी नेपालीका लागि 17,000 मर्नु, त्यो जनधनको क्षति हुनु ठुलो एउटा क्षति थियो। अहिले पनि 22, 23, 24 गते जुन क्षति भयो त्यो ठुलै क्षति थियो, तर त्यो क्षतिपछि परिवर्तन भइरहेको भए अलिकति मनमा सन्तोष हुन्थ्यो, ती 76जना शहीदको सपना साकार हुन्थ्यो। तर फेरि आज 2-3 महिना पुग्दा नपुग्दै माइती घरमा जेनजी आन्दोलनका नाममा अर्को आन्दोलन सुरु भएको छ, अर्को वितण्डा सुरु हुने डर छ, अहिले फेरि त्यहाँ तनावग्रस्त भएको छ। भने एकपटक काटेर अपरेसन गरेको मान्छेको पेट काटेर फेरि अर्को पटक अपरेसन गर्दा कति खतरनाक स्थिति होला, त्यो बाँच्छ कि बाँच्दैन थाहा हुँदैन नि। एकपटक अपरेसन गर्दा भित्र कसमस रह्यो, बाँकी रह्यो भने काटेर फेरि गरौँ भनेर गर्दा त्यो कति डरलाग्दो हुन्छ। फेरि अर्को यस्तै जेनजी आन्दोलन भयो भने नेपालले थेक्न सक्छ, धान्न सक्छ? के हुँदै हो यो अहिले, के हो यसको सङ्केत?
देशले त तपाईँको के धानेको भनेर अब धान्नै छोडिसक्यो एक हिसाबले भन्नुहुन्छ भन्दाखेरिमा। मैले अहिले नै तपाईँलाई भने नि सेमी फाइनल जस्तो चलिरहेको छ, अब फाइनल गेम हुन बाँकी छ। अब यही बिचमा तपाईँको अब राष्ट्रलाई जोगाउने कि अथवा यही बाटो राष्ट्र सक्ने बाटोमा लाग्ने, नेपालीहरूको जनताको सामु एउटा त्यस्तो चौराहा आइरहेछ। एउटा बाटो छ तपाईँको चाहिँ यो देश सकाउने, अर्को चाहिँ राष्ट्र जोगाउने बाटो छ। कता लाग्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ एउटा चाहिँ त्यो फाटोको सडक रोड बाटो फाटेको चाहिँ एउटा चोकमा हामी आइपुगेका छौँ, दो बाटोमा आएर बसिरहेको अवस्था छ।
दो बाटोमा छौँ हामी, होइन? नेपाली जनता
नेपाली जनता पनि हो र यो देशमा तपाईँको यहाँको अस्तित्वताले हाम्रा छिमेकी राष्ट्र र अन्तर्राष्ट्रिय जगतसम्मलाई यसको चाहिँ एउटा चाहिँ कनेक्सन छ के यहाँ यो देशको मात्रै होइन, यो देशको कारणले छिमेकी मुलुक लगायत अन्य अन्तर्राष्ट्रिय जग
नेपालको कारण यो क्षेत्र नै खतरनाक अवस्थामा पुग्यो, गइराखेको छ होइन।
अस्थिरतामा खतरनाक स्थितिमा गइरहेछ।
अहिलेको जेनजीको फेरि यो सेकेन्ड फेज तपाईँले भनेको जस्तो फाइनल आन्दोलन हो अब हुन थालेको, जस्तो मिराज ढुङ्गाना
यसलाई फाइनल भन्न त अलि मिलेन है। तपाईँलाई एउटा कुरो चाहिँ के भन्दाखेरिमा जुन हिसाबले तपाईँको जेनजी आन्दोलन भयो, युवाहरू अथवा अधवैँसीहरू जो जो त्यसमा समावेश हुनुभयो, जेनजीको नाउँमा सबै समूहका चाहिँ मानिसहरू त्यसमा समावेश हुनुहुन्थ्यो, नाम जेनजीको नामाकरण दिए पनि होइन। तर त्यो जुन उद्देश्य राखेर गरिएको थियो त्यत्रो क्षति भयो 24 घन्टाभित्रमा होइन। तर त्यसलाई बिचैमा निमठेर अवरुद्ध गराइयो। त्यसको अब त्यसमा हेर्नुहोस्, यो देशमा त हेर्नुहोस् अब कसले गरे र के गरे भन्ने कुरा पनि यो एउटा अदृश्य शक्तिले नै गराएको कुरा बुझ्नुभयो नि।
त्यो कसले गर्यो? त्यो चाहिँ कसले गरेको थियो? हामीलाई फेरि कस्तो सजिलो छ है, जे भए पनि विदेशीलाई भनिदिएको छ, जे भए पनि अदृश्य शक्ति भनिदिएको छ, आफ्नो ढङ्ग नपुग्ने, हामीले केही गर्न नसक्ने, अनि केही बिग्रियो भनेपछि यो विदेशीले गरिदिएको थियो, अदृश्य शक्तिले गरिदिएको थियो, दलाल नेताहरू दलाल भए, एजेन्ट भए, त्यसकारण यस्तो
अहिले त तपाईँलाई एउटा कुरो के भने यहाँ मात्रै कुरो होइन, कहीँ पनि तपाईँको विश्वको एउटा चाहिँ राजनीतिमा तपाईँ अहिले हेर्नु न, बङ्गलादेशमा चाहिँ अहिले जुन फेरि घटना दोहोरिएर आइरहेछ नि, त्यहाँ के त्यही बङ्गलादेशी जनताबाटै भइरहेछ र?
यस्तो भयो क्या। जस्तो हुँदा हामीले त सुन्थ्यौँ 7 सालमा राणा शासन ढल्यो, काङ्ग्रेसले क्रान्ति गरेर ढल्यो भनेर बुझ्थ्यौँ। आज त्यसको व्याख्या चाहिँ अर्कै हुन थाल्यो, काङ्ग्रेसले गरे होइन रहेछ त्यो त काङ्ग्रेस त मुखौटो मात्रै रहेछ, विदेशी भन्ने आयो।
होइन।
अनि 7 सालको सकिएपछि 46 सालमा अर्को परिवर्तन भयो, अझै बिचमा 36को जन्म सङ्ग्रह पनि विदेशीले भन्ने कुरा आयो अहिले। अब 46 सालको परिवर्तनमा पनि विदेशीले गराइदिए, 52 सालको युद्ध पनि विदेशीले गराइदिए, 62-63को आन्दोलन पनि विदेशीले गराइदिए, हुँदा हुँदा 82को यो अहिलेको विद्रोह पनि विदेशीले गराइदिए, जम्मै विदेशीले गराइदिए। यो न्यारेटिभ बनिरहेछ क्या नेपालमा, साँचो हो।
होइन, तपाईँको अहिले रसिया र युक्रेनकै लडाइँ पनि यत्रो भयो नि, क्षति भयो, लास्टमा चाहिँ हात खडा गरेर बस्न पर्ने युक्रेनलाई स्थिति आइसक्यो
अब त नेटोको सदस्य पनि नहुने भनिसक्यो त जेलेन्स्कीले,
होइन। जे जे भने पनि त्यो विधिको भुक्तमान त्यहाँका चाहिँ जनताले भोग्न परिरहेको छ। तपाईँको चाहिँ करोडौँ मान्छे युक्रेन छोडेर गइसके।
खरानी भइसक्यो युक्रेन।
युक्रेन अब चाहिँ के भन्दाखेरि तहस नहसको स्थितिमा छ भन्दाखेरिमा अहिले चाहिँ युक्रेनको चाहिँ के भन्दाखेरि एउटा छिमेकी राष्ट्रसँगको सम्बन्ध पनि नराम्रो भयो, जसले उसलाई उचालेको थियो उनीहरूले पनि हात झिकिरहेका छन्।
नेपालको पनि त्यही हो नि,
नेपालको त त्योभन्दा भयावह हुन्छ, त्योभन्दा भयावह चाहिँ दयनीय स्थितिमा हामी जान्छौँ। र सबभन्दा चाहिँ के भने हिजो यो मुलुकमा 62 63 भन्दा 52बाट सुरु गरेको जुन जनयुद्ध थियो होइन, जनयुद्ध भन्ने नाम दिएर जुन गरियो, त्यसपछि 62 63 भयो, त्यसपछि संविधान सभा मार्फत संविधान ल्याएर जुन जुन काम गरेर यहाँको चाहिँ परम्परागत शक्ति राष्ट्र संस्थालाई मिल्काइयो होइन।
हिंसात्मक द्वन्द्व थियो।
त्यसपछि यहाँको एउटा धार्मिक जुन सहिष्णुता थियो त्यसलाई पनि चिराफारा बनाइयो होइन। अब यहाँ चाहिँ विभिन्न अब पार्टी नै अहिले तपाईँको 150वटा करिबन हुन लागिसक्यो भन्दाखेरि सबै पार्टी चाहिँ के भन्दाखेरि हामी देश बनाउँछौँ भन्ने एउटा नारामा चाहिँ सबैले दर्ता गरे होलान्। र अब यहाँ माओ पार्टीहरूले यो देशलाई कति बनाए कति बिगारे तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ। अब यी साना अरू भुरे पार्टीहरूले कति बनाउने हुन् त्यो पनि गर्वभित्रकै कुरा हो। तैपनि अब यहाँ जुन हिसाबले चाहिँ हिजो चाहिँ जुन हाम्रो परम्परागत शक्ति राष्ट्र संस्थालाई झिकेर अहिलेसम्म त्यो विदेशी शक्तिहरू त्यसमा खुलेआम भन्न पनि पर्छ, अब अरू शक्तिको चाहिँ एउटालाई साथ दिने भारत नै थियो तत्काल अवस्थामा। अहिले भारतलाई तपाईँको चाहिँ के भन्दाखेरि अक्सिजन लिन सक्ने स्थिति छैन, उसको राज्य टुक्रिएर जाने स्थितिमा भइसक्यो। 7वटा पूर्वोत्तर राज्यहरू तपाईँको चाहिँ छुट्टै सार्वभौमिकता सम्पन्न राष्ट्र हामी हुन लाग्यौँ भनेर राष्ट्रपति घोषणा गरिसके।
चिकन नेकदेखि उता रहे पूर्वतिरकाले
अनि अब यतिसम्म कि अझ यहाँ तपाईँको चाहिँ नेपालकै केही भूभाग पनि त्यहाँ उनीहरूको चाहिँ अन्तर सम्बन्ध राख्न लागेको भनेर एउटा चाहिँ त्यो चिकन नेकको त्यो पार्ट र हाम्रो पूर्वी नेपालको केही पार्टहरू चाहिँ त्यसमा मिलान गर्ने पनि हो कि भन्ने एउटा हल्ला पनि आइरहेछ। अब यो भूभागमा त्यस्ता विदेशी शक्तिले यहाँको अहिले दक्षिण एसियाको भूभागलाई समस्याग्रस्त बनाएर उनीहरूका आफ्ना निहित स्वार्थ सिद्ध गर्नलाई उनीहरू लागेका हुन्। अब उनीहरूसँग त यस्तो एउटा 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 तपाईँको माफिया शक्ति छ, त्यही शक्तिले लगानी गरिदिन्छ यहाँ, कुरा बुझ्नु भएन। त्यही शक्ति लगानी गरिदिएपछि ती जसले कार्यान्वयन गराउन राष्ट्र छ उनीहरूको आफ्नो देशको सम्पत्ति पनि लगानी गर्नु पर्दैन, कुरा बुझ्नु भएन। त्यो वर्ल्डमै एउटा खेल्ने एउटा चाहिँ हाम्रो चाहिँ वीर मसान जस्तो एउटा चाहिँ शक्ति छ। त्यो वीर मसानले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि युक्रेनमा नि त्यही वीर मसान लागेको हो, बङ्गलादेशमा नि त्यही वीर मसान लागेको हो। अहिले त्यो वीर मसान चाहिँ सरेर अब भारतको पूर्वी भेगमा चाहिँ त्यो वीर मसान चाहिँ अहिले काम गरिरहेको छ
भनेको त्यो वीर मसानलाई ठिक गर्ने धामी झाँक्री त चाहियो नि त।
हो। अब त्यो धामी झाँक्री लाउनलाई अब यहाँ छिमेकी राष्ट्रहरूले नै अब समयमै बल गरे भने त्यो वीर मसानलाई झारफुक होला है।
भने
तर त्यसले आफूले चाहिँ त्यो वीर मसान राम्रैसँग चाहिँ यहाँ टेकेर काम गर्यो भने फेरि यो तपाईँको यहाँ धामी झाँक्रीले काम गर्न नसक्ने स्थिति छ।
त्यो छिप्पियो
छिपियो भने सम्भवै भएन भने उसले गर्ने काम गरेर भ्याइसक्छ, अब बिरामी मरेर औषध ल्याएर खुवा जस्तो भइहाल्छ नि त।
भने अहिलेका सिम्टोम सङ्केतहरू जे देखिराखेका छन् नि, जस्तो जेनजी आन्दोलन बिचमै हाइज्याक भयो भन्नुभयो, गन्तव्यमा पुग्नै नपाएर त्यो बिचमा रोकिएको छ यहाँले भनेअनुसार। अहिले फेरि त्यो जेनजी आन्दोलनलाई उठाउन खोजिएको छ, उठ्न सक्छ सक्दैन त्यो एउटा कुरा छ। त्यो वीर मसानको यहाँले जुन सिम्बोल प्रयोग गर्नुभएको छ, त्यो मेटाफोरको रूपमा यहाँले भन्नुभएको छ, म बुझिरहेको छु बिम्बको रूपमा, त्यो वीर मसान आफू पनि त कमजोर हुने अवस्थामा छ नि त। हामीले केही गर्न पर्ला जस्तो लागेन क्या, किनभने उसको ऋणको हिसाब गर्नुहुन्छ भने 38 ट्रिलियनभन्दा बढी पुगिसक्यो, ऊ आफै आन्तरिक कलहले जगेडिएको छ। हिजोको जस्तो उसले इराकमा आक्रमण गर्दा, अफगानिस्तानमा आक्रमण गर्दा अथवा अरू देशमा आक्रमण गर्दा जसरी ऊ सफल हुन्थ्यो, अहिले त्यो अवस्था छैन। अहिले त चीन र रुस ठाडो गरेर उभिएर उसलाई ठाडो सिधा नजरले हेरेर उसँग ट्याकल गर्छ। स्थिति त त्यो छ नि त, भू राजनीति बदलिएको छ, हिजो जस्तो गर्न सक्दैन नि त्यो वीर मसानले। आज उसका हातखुट्टा काँपेका छन्।
तपाईँलाई फेरि अब म त अलिकति यो धार्मिक कुरामा नि विश्वास गर्ने मान्छे हेर्नुहोस्, कुरा बुझ्नु भएन। यो नेपाल देशलाई जसले जसले आँखा गाड्छ नि त्यसको ठाडो शिर हुँदैन हेर्नुहोस्। जस्तो भारतको चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस आईले गर्यो, काङ्ग्रेस आई अहिले एउटा राजनीतिक हिसाबमा धेरै डिप्रेसनमा छ भारतमा।
काङ्ग्रेस है
सायद जुन टिमले गर्यो अब अर्को टिम आयो भने त अर्कै कुरो, तर जसले लिड गरेको थियो काङ्ग्रेस आईलाई त्यो टिम त पुरै डिप्रेसनमा गइसक्यो, कुरा बुझ्नु भएन। अब अमेरिका पनि एक हिसाबले यहाँ मैले वीर मसान झैँ जुन लाग्ने क्रम भएछ, हिजोको अमेरिका र आजको अमेरिकामा आकाश जमिनको फरक छ।
आकाश जमिनको फरक छ।
तैपनि हेर्नुहोस्, अब अमेरिका यहाँ आएर पछाडिबाट लड्ने हो, फ्रन्टमा ऊ आउँदैन। आउँदाखेरिमा यहीँका जनता, यहीँका चाहिँ तपाईँको चाहिँ शक्ति क्षय हुने, उनीहरूले सानोतिनो चाहिँ लगानीले यहाँ त्यत्रो क्षय हुन्छ भने उनीहरू फाइदामै जान्छन्, उनीहरूलाई केही नोक्सान लाग्दैन। हेर्नुहोस्, अब जस्तो अहिले हेर्नु न, बङ्गलादेशमा अमेरिकालाई केही भएछ त, त्यहाँ कति खालको नोक्सान भइसक्यो। ऊ त अप्रत्यक्ष रूपमा एउटा चुसनमा बसिरहेछ, प्रोक्सी बसिरहेछ।
यसलाई यसो भनौँ न त, प्रोक्सी भनौँ न, एक प्रकारले प्रोक्सी लडा छ, बसेको छ, उसलाई क्षति छैन। तर हामी लड्नुपर्ने बाध्यता किन त? हामी आपसमा मिल्न नसक्दा यस्तो भयो नि, किन मिल्न सक्दैनौँ? हामी आफ्नो देशको स्वार्थभन्दा पराईको स्वार्थका लागि किन लाग्यौँ? देश जोगाउने, जनता जोगाउने, संस्कृति जोगाउने, धर्म जोगाउने भन्दा अरूले लादेको कुरा बोक्न हामी किन बाध्य भयो, किन विवश भयो, किन आपसमा लड्यौँ, किन झगडा गऱ्यौँ, किन काटमारमा लाग्यौँ?
अब तपाईँलाई म स्पष्टैसँग भन्छु, यहाँ कुरा गर्दाखेरि भारत विरोधी भन्ने मान्छेले भन्लान् है, तर के भन्नु होला भन्दाखेरिमा हाम्रो संस्कृति सभ्यता भारत र हाम्रो मिल्ने हो। त्यो क्रममा अब कैयौँ हाम्रो एउटा अन्तर सम्बन्ध छ, हेर्नुहोस्, जनताको बिचमा, देशको बिचमा। तर सरकार जहिलेबाट ब्रिटिस गभर्मेन्ट त्यहाँबाट गयो भारतलाई एकीकरण गरेर, त्यो एकीकरणको प्रसव व्यथा चाहिँ भारतमा आफूले भोग्नै परेन। अरूले गरिदिएर एकीकरण भएको, ब्रिटिसहरूले गरिदिएर एकीकरण भएको, र त्यही नै तपाईँका चाहिँ मोडालिटीमा ऊ काम गर्दै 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 आयो। र आज भारतमा जति गरिबी छ हैन, जति सम्पन्नता छ, जति जे भइरहेछ, एउटा अशान्ति भयो त्यो हुन्थेन। उनीहरू एउटा शान्तमय हिसाबबाट सरकारलाई रन गर्दै आएर अहिले एउटा चाहिँ विश्वमा तपाईँको चाहिँ के भने एउटा शक्ति राष्ट्रको दर्जामा आफूलाई उभ्याउन खोजेको एउटा महसुस भइरहेको थियो। यता चीन पनि हिजो जुन कमजोरी अवस्थामा थियो, अहिले एउटा चाहिँ शक्ति सम्पन्न राष्ट्रको दर्जामा आफूलाई उभ्याउन खोजिरहेको छ। भन्दाखेरिमा युरोप र अमेरिकनहरूलाई के भने यहाँ टाउको दुखाइ भएर अहिले देख्नु भएन, उनीहरूले चाहिँ के भन्दाखेरिमा पूर्वोत्तर इन्डियामा एउटा करिब करिब उनीहरूले एउटा स्केच बनाइसके, अलग्गै एउटा चाहिँ क्रिस्चियन राष्ट्र भनेर। त्यहाँ त्यो राष्ट्र बनाउनु भनेको उनीहरूलाई कुनै धार्मिक एउटा फाइदा लिनलाई होइन, एउटा युद्धको एउटा क्याम्प खडा गर्नु। र अब अहिले ख्याल ख्याल गर्दा गर्दै भारत पनि तिनै शक्तिसँग अल्मलिएर लटपटिएर हिँड्दा हिँड्दै थाहै नपाइकन भारतको फोक्सोमा वीरमसन लगाइसकेको जस्तो भएन त अहिले। हेर्नुहोस् त, आज तपाईँले आफूले हाँसी हाँसी पारेको गाँठो खोल्नलाई अहिले नेपालको चाहिँ जुन पुरातन शक्ति राज संस्था नभएदेखि यो सम्भव छैन कि भनेर तपाईँको चाहिँ हाम्रो राज संस्थालाई खोजनी भइरहेको चाहिँ हामीलाई महसुस भइरहेछ।
भनेपछि आज मुलुकले जुन गति बेहोर्नु परेको छ, जुन मति बेहोर्नु परेको छ, जुन अवस्थाबाट हामी गुज्रिराखेका छौँ, तपाईँले अहिलेसम्म गरेको कुराको सार चाहिँ नेपालको एउटा मियो मानिएको यो नेपाल बनाउने, राष्ट्र निर्माण गर्ने राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहको वंश जसले यो देश धानिरहेको थियो, त्यो वंशको अभावमा नेपाल र नेपालीले यो भोग्नु परेको भन्ने यहाँको निष्कर्ष हो। अहिलेसम्म कुरा गर्दा तपाईँले घुमाएर त्यही ल्याउनु भयो, त्यही हो भन्न खोजेँ।
होइन, तपाईँ यो नेपाललाई मात्रै होइन, तपाईँको दक्षिण एसियाकै लागि यो एउटा चाहिँ हाम्रो राज संस्था भनेको मणि जस्तो हो कि।
तर इन्डियाले त कहिले महसुस गरेन त्यो।
नगर्नु कुरा उसको त
चाहे दरबार हत्याकाण्डमा इन्डो पश्चिमा शक्ति जोडिएको छ भन्ने कुरा होस्, चाहे राज संस्था फाल्नेमा इन्डो पश्चिमा शक्ति जोडिएको भन्ने कुरा होस्, नेपालको राजा वीरेन्द्रको वंश विनाश गरेदेखि लिएर नेपालबाट राज संस्था विदाई गरेदेखि राजा महेन्द्रको रहस्यमय मृत्युसम्म जोडिरहेको छ त त्यो। अनि कहाँबाट मणि भयो?
होइन, उनीहरूले सबै खालका काम यो देशलाई अजमाइसके। भारतले आफैले मात्रै लागेर होस् अथवा अरूसँग मिलेर होस्, र तपाईँको 60-65 वर्ष लगाएर भने पनि अब जस्तो के भने नेपालको राज संस्थालाई निकाल्ने अथवा त्यहाँ तपाईँको जुन जुन वीरेन्द्र वंश विनाश गराइयो त्यसको पछाडि उनीहरू चाहिँ स्वदेशी विदेशी सबै लाएर हुन चाहिँ तपाईँको चाहिँ के भने गर्ने गराउने यहीँ उनीहरूका चाहिँ पैसामा बिक्ने मतियार प्रयोग भयो।
वंश विनाश भयो।
उनीहरू प्रत्यक्ष यहाँ त आएनन्, तर यहीँकै मान्छेहरू प्रयोग भयो। यस्तो चिज त विश्वमै भइरहेछ। र अहिले चाहिँ के भन्दाखेरिमा उनीहरूलाई के भने त्यो संस्था महत्त्वपूर्ण रहेछ भन्ने कुरो रसियाले पनि बुझेको छ, चिनले पनि बुझेको छ। अहिले इन्डिया चाहिँ के भने अझै अझै उसलाई चाहिँ त्यो थिएन, हामीले राज संस्था निकाल्यौँ। अब किन भन्दाखेरि भारतका प्रधानमन्त्री भन्दा त्यहाँका जनताले नेपालको राजालाई एउटा चाहिँ सम्मानजनक रूपमा हेर्ने गरे। यो त हामी राष्ट्रपति भयो भने प्रधानमन्त्री भयो भने नेपालको राजा त बडा चाहिँ
अहिले पनि इन्डियाका धेरैजसो मन्दिरहरूका गर्भगृहमा नेपालका हिन्दू सम्राटलाई बाहेक अरूलाई प्रवेश छैन।
भन्दाखेरिमा देश सानो छ, यो नेपालको राजाको चाहिँ यसो मान सम्मान त हामीलाई भन्दा पनि बढी हुने भनेपछि उनीहरूलाई कता कता एउटा ईर्ष्या जस्तो थियो। तर तपाईँको चाहिँ के भन्दाखेरिमा त्यो ईर्ष्या कसैले राख्छ भने हाम्रो राष्ट्र संस्थाले केही गर्ने कुरो भएन। कसैलाई मान भनिदिया त होइन नि, कसैको अन्तरात्मादेखि कसैले कसैलाई मान्छ भने कसैले टाउको दुखाएर त भएन। र अहिले हेर्नुहोस्, यो दक्षिण एसियाको एउटा चाहिँ नेपाल एउटा यस्तो कडी छ, त्यसमा चाहिँ अब तपाईँको चाहिँ राज संस्था आइदियो भन्दाखेरि त्यसलाई अलिकति ब्यालेन्स गर्ने एउटा सपोर्ट पाउने स्थिति भयो। त्यो सपोर्ट इन्डियाले पनि पाउने भयो, चिनले पनि पाउने भयो, इभन रसियाको पनि एउटा मकसद पुरा गर्नलाई एउटा चाहिँ दरिलो एउटा चाहिँ स्टेप हुने भएको हुनाले तपाईँले यो पुटिन आएपछि, भारतमा आएर पुटिन भ्रमण गरेर आइसकेपछिको अहिलेको पोलिटिकल सिनारियोमा जुन खालको चाहिँ एउटा
दक्षिण एसियाको राजनीति नै तरङ्गित भएको छ, होइन?
तरङ्गित भएर जुन भारतलाई पनि त्यो सिंहावलोकन गर्न बाध्यता, किन भन्दाखेरिमा उसको आफ्नै राष्ट्र यहाँ टुक्राउन लागिसक्यो, जोसँग उसले मितेरी साइनो गाँसेर यहाँ चाहिँ नेपालसँग जुन कर्मकाण्ड गराइरहेको थियो उसैको देश जान लागिसकेपछि त, उसैको घर डढ्ने भइसकेपछि त यो त आपत विपत भएन।
ल ठिक छ, तपाईँले भनेअनुसार नेपालको राज संस्था नहुँदा भारत र चिनलाई समेत खतरा हुने भयो र त्यो कुरा पुटिनले पनि महसुस गरेर उनी आइसकेपछि माहौल बदलियो। राजा ज्ञानेन्द्र यति बेला इन्डियामा हुनुहुन्छ, त्यो प्रसङ्ग हामी जोडौँला। तर नि 7 सालभन्दा अगाडि राजाहरूलाई खोपीमै राखिएको थियो। जङ्गबहादुरको उदय हुनुभन्दा अगाडि राजाहरू सक्रिय नै थिए। बडा महाराजा राज पृथ्वीनारायणदेखि राजेन्द्रसम्म आउँदाखेरि त्यति बेलासम्म राजाहरू बाहिरै थिए, राजाहरू प्रत्यक्ष जनतासँगै जोडिएका थिए, प्रत्यक्ष कार्यकारी नै थिए। राजाहरूले जे बोल्यो त्यही हुन्थ्यो, राजाहरूकै हातमा शासन सत्ता थियो। तर राजेन्द्र पछि जे स्थिति बन्यो यहाँसम्म हामी आउँदा र 7 सालपछि जब राजाहरू नै राणा शासनको खोपीबाट बाहिर निस्केपछि पनि त नेपाल शान्त देखेन। कहिले स्थिति युद्धका नाममा नेपालमा अस्थिरता भयो, कहिले के का नाममा अस्थिरता भयो, स्थिरता त भएन नि सर। अहिले राजा नहुँदा यो अभाव, यो स्थिति हामीले जे झेलिराखेका छौँ, राजै हुँदा पनि त हिजो 2007 सालदेखि 15 सालसम्मको स्थिति भयावह नै थियो, होइन र? कहिले टनकपुर गए, कहिले गण्डकी गए, कहिले कोशी गए, कहिले के भए, कहिले के भए। प्रधानमन्त्री नै 7 सालदेखि 15 सालसम्म 8-10 जना प्रधानमन्त्री भए। त्यसपछि राजा महेन्द्रले आफ्नो हातमा ल्याउनु भयो, 10 वर्ष अलिकति स्थिर भएको थियो। फेरि त्यो पञ्चायतकाल पनि जहिले पनि विरोध, जहिले पनि नारा जुलुस, कतिपयले त्यति बेलै हतियारका युद्ध पनि गर्न खोजेकै हुन्, शस्त्र युद्ध पनि गर्न खोजेकै हुन्। त्यसपछि प्रजातन्त्र आयो 46मा। आजसम्म नेपाल शान्त त छैन त, राजा हुँदा पनि उस्तै छ, नहुँदा पनि उस्तै छ। यो किन भएको छ?
अब तपाईँको अघि नै हाम्रो यो उसको क्रममा 65 वर्ष लगाएर 68 वर्ष लगाएर यो सबै कामहरू पार्ट वाइज गर्दै गर्दै आयो भने नि तिनै कालखण्ड न हुन् त्यो 68 वर्ष भन्ने हो।
68 वर्ष हो, तर कहिले पनि सुख पाएन क्या नेपालीले,
अब त्यसले हामीले चाहिँ यो के भन्न खोजे भन्नु होला भन्दाखेरिमा जसले जे जे कुरा चाहिँ प्रयोग गरे गर्नेहरूलाई पनि त चयन भइरहेको छैन नि। हामी त अस्थिरताको एउटा चाहिँ भुमरीमा पऱ्यौँ, जसले त्यो अस्थिरता गराउन लगाए उनीहरूलाई पनि तपाईँको चाहिँ सन्तोष त भइरहेको छैन।
धोतकै भयौँ।
अब तपाईँको चाहिँ के भन्दाखेरिमा भारतलाई अहिले भन्नु न, नेपालको राज संस्था जान, यहाँको चाहिँ सनातन धर्म समाप्त पार्न भारत नलाइकन अरू थर्ड कन्ट्रीबाट आएर यहाँ त्यो काम गर्ने सम्भावनै थिएन भन्दाखेरि आज भारत नै एउटा ठुलो चाहिँ एउटा चाहिँ खतराको भुमरीमा प्रष्ट हुन लागिसक्यो नि त, हो कि होइन भन्नु न। त्यसो भएर अहिले चाहिँ यो राज संस्था बरु नल्याइकन नहुने एउटा त्यस्तो संस्था रहेछ। यो सानो मुलुकको राज संस्था भए पनि यसले यो भूभागलाई चाहिँ के भन्दाखेरि ब्यालेन्स गरेर बसेको रहेछ। यो किडनी र चाहिँ मुटु नै रहेछ यो, यसलाई झिक्यो भने यो चाहिँ निष्प्राण हुने रहेछ भन्ने महसुस भएको त अब करिब करिब तपाईँको चाहिँ यो क्षितिजमा यो कुरो त आउन थालेको छ नि त।
तर यस्तो भयो नि त, जस्तो तपाईँले चाहे भारतलाई भन्नुहोस्, चाहे अमेरिकालाई भन्नुहोस्, चाहे युरोपलाई भन्नुहोस्, जसले नेपालमा छिरेर अस्थिरता मचाए भनेर हामीले आरोप लगाइरहेछौँ र हो पनि त्यो। तपाईँले यो घरमा बाहिर गेट नखोलिदिने भने म आउँछु र?
त्यो त मैले तपाईँलाई भन्नु
तपाईँ आफ्नो घरको गेट राम्रोसँग लाउनु भयो भने, पर्खाल राम्रोसँग बनाउनु भयो भने, अथवा तपाईँले आफ्ना संयन्त्रहरू बलिया बनाउनु भयो भने त म त छिर्न सक्दिनँ नि। तपाईँले जति कमजोर बनाउनुहुन्छ म आफू छिर्ने हो, अथवा तपाईँले मलाई निम्तो दिनुभयो भने म आउने हो। कमजोरी के विदेशीको हो, इन्डियनको हो, युरोपियनको हो, अमेरिकनको हो कि हाम्रो हो?
अब तपाईँको यहाँ चाहिँ कस्तो भने अब सबै एमएससीहरू यहाँ आइसकेका हुनाले स्वदेशमा एमएससी आइसकेपछि अब केही यस्ता एमएससी छन् अब जुनले सूक्ष्म रूपमा काम गर्ने वातावरण पनि हुने भयो अहिलेको युगमा। तर जो सत्तामा बसेको छ ऊ चाहिँ के भन्दाखेरि यहाँ एउटा राष्ट्रप्रति समर्पित, एउटा जनताप्रति समर्पित, एउटा सार्वभौम सत्ताप्रति एउटा समर्पित नभइदिएपछि त त्यो काम गर्न त उनीहरूलाई त सजिलो भयो नि त। तपाईँ हाम्रो अगाडि त्यो कुरो त प्रष्ट छ नि। तपाईँले हाम्रो चाहिँ प्रचण्डजीले, पुष्पकमल दाहालले विभिन्न ठाउँमा चाहिँ व्यक्त गरेका उहाँको चाहिँ भूमिगत काल भनौँ न, अब त्यो के भन्ने, अब कपोल कल्पित भूमिगत भनौँ न, अब उहाँले विभिन्न ठाउँमा भाषण गरेका चाहिँ रेकर्डहरू हामीले हेरिरहेका छौँ भने उहाँले कस्तो कस्ता कुराहरू बोल्नुहुन्थ्यो, कहाँबाट सञ्चालित हुनुहुन्थ्यो, उहाँलाई लगानी कसले गरेका थियो, त्यो कुरा त अहिले आएर त तपाईँ हाम्रो अगाडि चाहिँ मिडियामा छरपष्टै छ नि, होइन? अब तपाईँ भन्नु न, अब साँच्चै भन्ने हो भने यहाँ विभिन्न चाहिँ सानातिना झिना मसिना कुराका मान्छेलाई लगेर चाहिँ बन्दी जीवन बिताउनु परिरहेको छ जेलमा। सबभन्दा अपराधी त तपाईँको चाहिँ हतगढी लाएर नेल लगाएर जेलमा राख्नुपर्ने मान्छे त प्रचण्ड हो नि। कसैले चाहिँ न कुनै कानुनले छुवाएको छ, न कुनै कानुन दफा संविधानले उसलाई छोएकै छैन। हेर्नुहोस्, अब नेपालको संविधान कानुन पनि के छ भन्दाखेरि यहाँ बलियालाई लाग्दै नलाग्ने, निर्दयलाई जे पनि लगाउने।
तपाईँहरूको यस्तो अभिव्यक्तिप्रति प्रचण्डको टिप्पणी सुन्नु भएन अस्ति? प्रचण्डले भने नि हामीलाई 17,000 मारेको आरोप लाउँछन्, हामीलाई मान्छे मारेको आरोप लाउँछन्, विश्वमा क्रान्ति कति भए कति मान्छे मरेर चाहिँ क्रान्ति सफल भएका छन्, क्रान्तिमा मान्छे मर्छन् भन्ने आशय उनले व्यक्त गरे क्या।
होइन क्रान्ति होइन
तपाईँहरू यसो भन्नुहुन्छ, अब सहेर बस्नेवाला छैन, अब हामी चुपचाप बस्नेवाला छैन
क्रान्ति पछिको तपाईँको चाहिँ सत्ता उहाँहरूले सम्हाल्न पुग्नुभयो, त्यसपछिको डेलिभरी उहाँहरूले के दिनुभयो देश र जनतालाई? झन् देश त झन् भवसागरमा, दुःखको भवसागरमा प्रवेश गरेर प्रत्येक दिन तपाईँ हेर्नुहोस् त, आज जनता पोलिटिकल पार्टीहरूले नै देश अशान्त गरिरहेको हो कि होइन ल भन्नुहोस्। चाहे त्यो काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, अथवा अब यहाँ अरू दर्ता पनि भइरहेका छन्। राजनीतिक पार्टीहरूले नै चाहिँ तपाईँको अशान्तको एउटा चाहिँ बाजा बजाएर शङ्ख घोष गरिराखेर सधैँ तोबा तोबा जनतालाई यसो गरे पनि नहुने, उसो गरे पनि नहुने, उसो गरे पनि नहुने, आम जनता त चाहिँ टङ्चिएर बसिरहेको छ। यो सब अशान्तमय वातावरण कसले गरायो भन्दाखेरि राजनीतिक पार्टीले होइन, आम जनताले त गरे छैन।
भनेपछि मल्टिपार्टी सिस्टम अङ्ग्रेजीमा, नेपालीमा बहुदलीय व्यवस्था होइन?
होइन
बहुदलीय व्यवस्था नै अभाव सिद्ध भयो त। तपाईँले पार्टीहरूप्रति यो प्रश्न उठाइरहँदा
होइन होइन मैले पार्टीबाट त उठाएको होइन कि उहाँहरूले गरेको क्रियाकलापलाई तपाईँले एउटा स्पष्ट तपाईँले जनतासँग त भन्नु पऱ्यो नि त। त्यो कुरालाई मैले चाहिँ छिपाएर उहाँहरूलाई चाहिँ कस्मेटिक गरेर उहाँलाई राम्रो भनेर कसरी भन्न सक्छु भन्नुहोस् त।
भनेपछि समस्या समाधान त गर्नु पर्यो नि। तपाईँ बिरामी भएर अस्पताल जानुभयो भने तपाईँको डायग्नोसिस भइसकेपछि चिकित्सकले तपाईँलाई औषधि दिएपछि तपाईँलाई सन्चो हुन्छ।
होइन, यहाँ तपाईँको राजनीति व्यवस्था भनेको तपाईँको चाहिँ एउटै मोडलमा यही गऱ्यो भने मात्रै ठिक हो, अर्को बेठिक होइन भन्ने होइन कि।
या समस्या कहाँ छ त?
डेलिभरीमा राम्रो जब आउँछ भने त्यो राम्रो हो। डेली अब तपाईँको भाषणमा राम्रो हुने, किताबमा लेखेका कुराहरू राम्रो हुने, यता डेलिभरी चाहिँ के भन्दाखेरि पाच्य नहुने चाहिँ भयो भने त्यो राजनीति व्यवस्थालाई कसरी राम्रो भन्ने?
त्यो किन हुन सकेको छैन? त्यो ब्लकेट कहाँनिर छ ब्लकेट?
अब कहाँनिर भइरहेको छ तपाईँ हाम्रो अगाडि त स्पष्टै छ नि। यत्रो चाहिँ तपाईँको चाहिँ संविधान चाहिँ अब जनताले बनाउने भन्ने हो, जनताले बनाएको त होइन त्यो संविधान, नाम जनताको नाममा राखेर विदेशीबाट ल्याएर बनाइयो। ल हेर्नुहोस् है त, तपाईँ हाम्रो सारा जनताको अगाडि प्रश्न छ नि, कुन चाहिँ वडा, कुन चाहिँ गाविस, कुन चाहिँ नगरपालिका अथवा कहाँ कहाँ कुन कुन जनतासँग चाहिँ राय लिएर यो संविधानमा यो यो व्यवस्था हामीलाई चाहिने कुरा यो यो छन् है, यति पोइन्ट चाहिँ हाल्नुहोस् यो संविधानमा भनेर यो देशमा त्यत्रो कतिजना सांसद बनाएको थियो संविधान सभाको, 601 जनाले बनाएको संविधानमा कहाँनिर त्यो जनताको हक हितलाई चाहिँ डेलिभरी हुने संविधान बनाएर छ त।
601। समस्या संविधानमा हो,
अब तपाईँको चाहिँ सुन्नु न, अब तपाईँको चाहिँ यो वर्तमान जुन सरकार आछ यसको चाहिँ फेद पनि गढे छैन जमिनमा है, यो ऐजहरू जस्तो बिचा उम्रिया छ। अब यसले चुनाव गराउने भने यही परिस्थितिमा तपाईँको चुनाव गरायो भने हिजो त अलिकति पार्टीहरू कम थिए, आज त पार्टीहरू पनि अब बढेर गए भन्दाखेरिमा सानो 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 नैवेद्य जस्तो चाहिँ बहुमत आउने हो क्या, नैवेद्य
बहुमत होइन, सानो सानो झुन्ड आउने भए
झुन्ड आउने भयो, मन्दिरमा चढाउने नैवेद्य भनेर सानोमा राखिन्छ नि, थोरै थोरै समूह आइसकेपछि अझ एउटा अस्थिर एउटा राजनीतिक परिवेश चाहिँ आउँछ भनेर मुलुक जाने हो भन्दाखेरि त्यत्रो खर्च गरेर यो आर्थिक धाराशाही भएको मुलुकमा अब आउने चुनाव तपाईँको चाहिँ के भने अनुत्पादक चुनाव, अझ त्यत्रो तपाईँको चाहिँ काङ्ग्रेस एमालेको त्यत्रो शक्तिशाली सरकार त यहाँ चाहिँ तपाईँको चाहिँ अब चकनाचुर भयो भने त्यस्तो एउटा चाहिँ त्यो सानो सानो झुन्ड होइन, त्यो गुच्छाले यो देशमा स्थिरता र शान्ति आउला?
झन् अस्थिरतातर्फ मुलुक जान्छ, चकनाचुर भयो।
सम्भवै छैन।
अब त्यो तपाईँले चुनावबाट पनि सम्भव देख्नु भएन, समाधान देख्नु भएन, होइन? महत्त्वपूर्ण कुरा कहाँनिर रह्यो भने अहिले जसरी नयाँ भनेर नयाँ अनुहारहरू देखिएका छन्, रवि लामिछाने केही दिन अगाडि हिरासतबाट निक्लिए पनि उनी धरोटीमा निस्के, उनी दोषी हुन् निर्दोषी हुन् त्यो अदालतले केही भनेको छैन, उनी बाहिरै बसेर मुद्दा लड्न पाउने भए, होइन? बाहिरै बसेर मुद्दा लड्न पाउने अहिलेको स्थिति देख्दा त्यो हो। अब नयाँ अनुहारहरू ल्याएर तपाईँले जस्तो संविधानमा समस्या देख्नुभयो, यो संविधानको कारण यस्तो भएको, संविधानले स्थिरता दिएन, संविधानले सन्तुष्टि दिएन, संविधानले देश सम्बोधन गरेन, संविधानले जनता सम्बोधन गरेन, तपाईँको कुरा यहाँ छ। अब रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह यस्ता नयाँ अनुहार देखाएर फेरि यो संविधान, यो व्यवस्था जसले ल्याइदिएको हो नि, त्यसले यसलाई जोगाउनका लागि अर्को एउटा खेतीपाती हुँदैछ, अर्को एउटा षड्यन्त्र हुँदैछ। प्रचण्ड, ओली, देउबा, माधव नेपाल, झलनाथ, बाबुरामहरूको अनुहारबाट अब यो संविधान र यो व्यवस्था जोगाउन सकिँदैन। अब यो संविधान र व्यवस्था जोगाउने हो भने रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता अनुहार अगाडि सारेर फेरि यो जोगाउनेतिर लाग्नुपर्छ भनेर विदेशीले प्रपञ्च गर्यो र त्यो भदौ 23-24 को आन्दोलनभित्र यही कुरा गुह्य कुरा लुक्याएको थियो। त्यसकारण यी नयाँ होप आशाहरूलाई देखाएर संविधान जोगाउने, गणतन्त्र जोगाउने, यो व्यवस्था जोगाउने, उनीहरूले ल्याइदिएको यो प्रणाली जोगाउने षड्यन्त्र हुँदैछ भन्छन्। तपाईँलाई लाग्छ त्यो?
तपाईँलाई यो व्यवस्था जोगाउने हो भने देश जोगिन्न, देश जोगाउने हो भने यो व्यवस्था नजोगाउनुपर्छ।
त्यस्ता अनुहार तपाईँले भनेर भयो। रवि लामिछानेको पछाडिको क्रेज तपाईँकै गृह जिल्ला चितवनमा हेर्नुहोस् त, मान्छेलाई बोलाउँदै नबोलाएर रवि आउँदैछन् भनेपछि त्यहाँ मान्छेको हजारौँ उपस्थिति भयो।
होइन होइन, हेर्नुहोस् एउटा
रवि पार्टी कार्यालय जान्छन्, हजारौँ उपस्थिति हुन्छ। उनले गणतन्त्र, यो धर्मनिरपेक्षता, सङ्घीयता जोगाउनु पर्छ है भनेर एक शब्द बोल्यो भने हो गरेर जनताले ताली पड्काउनेवाला छ। यो त तपाईँले भनेका ती विदेशीहरूले कुरा बुझेका छन् नि त। त्यसकारण रविको अनुहार अगाडि सारिएको छ। हिजोका गनाएका अनुहारलाई साइड लगाइयो भन्ने न्यारेटिभ छ। कुलमानले उज्यालो बनाइदिए, त्यो भित्र के के गरेतिर जनताले जानु छैन, कुलमान अगाडि सारिएको छ। बालेनले सबलाई गाली गर्छन्, बालेन अगाडि सारिएको छ। हर्कले अहिले मान्छे बटुल्दै हिँडिरहेछन्, हर्क अगाडि सारिएको छ। यी अनुहारबाट यो व्यवस्था जोगाउन थालियो भने हुन्छ के भने कि मैले तपाईँलाई के लाग्छ
होइन होइन, मैले तपाईँको यसको अघि नै प्रश्नको उत्तर दिइसकेँ। यो व्यवस्था अन्तर्गत जतिसुकै राम्रा व्यवस्थापन विज्ञ इमान्दार मान्छे आए पनि यहाँ चाहिँ ऊ चाहिँ सफल हुन सक्दैन व्यक्ति व्यक्तिबाट।
भने रवि, कुलमान र बालेनहरूले उनीहरूले उभिएर यो गणतन्त्र जोगाउँछ, सङ्घीयता जोगाउँछ भने नि
तपाईँ कोही आए पनि भने पनि यो तपाईँको चाहिँ अब केही समय लम्बिएर जाला होइन, तर पनि के भने यसले चाहिँ देशलाई चाहिँ एउटा पोजिटिभ निकास दिन सक्दैन है।
यही बेलामा रवि लामिछानेलाई जमानतमा छोड्नु, जो तपाईँ त अदालत बुझ्नु भएको छ, कानुनको पनि विद्यार्थी हो, आज मैले यति भने, सर्वोच्चले गरेको आदेश फैसला को विपक्षमा उच्च जान सक्छ?
अब यो कुरो धेरै वरिष्ठ वकिलहरूबाट पनि आइरहेछ, हेर्नुहोस् है।
तपाईँ भन्नु न, जान सक्छ?
तपाईँलाई हेर्नु, अब यहाँ चाहिँ के भन्दाखेरिमा अब यो हवाई विभागको त्यत्रो अरबौँको बिगोको मुद्दामा धरोटी राख्दाखेरि यहाँ 5 लाखमा छुट्ने है, 2-2.5 करोडको तपाईँको अब हो बा होइन रवि लामिछानेको होइन, तपाईँको चाहिँ त्यसमा चाहिँ कति
3 करोड झन्डै 3.75 करोड भन्नु।
3.75 करोडको बिगो लागिसक्यो भन्दाखेरि एउटा चाहिँ धरोटी र बिगोको एउटा फ्रेमवर्क त चाहिँ कानुनमा त छ नि त। भन्दाखेरिमा अब यहाँ न्यायाधीशै पछि विभिन्न खालका कुराहरू भइरहेको हुनाले अदालत र न्याय चाहिँ यो देशमा एउटा चाहिँ के भन्दाखेरि मान्छे हेरी छुरा, के अरे कपाल हेरी छुरा, मान्छे हेरी कुरा भने जस्तो हुन थालिसक्यो यो देशमा होइन। अब चाहे जे भन्नुहोस्, अब यो देशको यो दुर्दशामा चाहिँ यो तपाईँको सुरुवात गर्ने बाबुराम र प्रचण्डहरू नै हुन् है। अलि अघि अब गिरिजाहरू पनि ले सुरु गरेका थिए, त्यसमा अझ उनीहरूले मात्रै यो के अरे खाने भए भनेर यता प्रचण्डहरू पनि लागे, उनीहरूले पनि प्रशस्त कमाइ धमाइ गरे र एउटा ठुलो अपराधी एउटा डन चाहिँ अहिलेसम्म पनि अझ चाहिँ माओवादी पार्टी समाप्त गरेर पनि अझ चाहिँ कतै केही नहुँदाखेरि यहाँ पनि उहाँको अझ चाहिँ डङ्क बजान चाहिँ मिडियामा आइरहेछ। अहिले के गरिदिन्छु भने अब कति नै जनताले चाहिँ उनका कुरामा विश्वास गर्ने, त्यत्रा मान्छे मारे, उनलाई चाहिँ बार बार प्रधानमन्त्रीको एउटा चाहिँ सौभाग्य प्राप्त भयो, उनले डेलिभरी के दिए जनतालाई होइन? जनताहरू एकदम पीडामा अचेटिएर बस्न परिरहेछ। त्यसो भएर यो तपाईँको बहुदलीय व्यवस्था नभएका देश पनि छन्। आज तपाईँको एउटा हामी त यहाँ सनातन धर्मावलम्बी मुस्लिम देशमा एउटा कठोर कानुनमा चाहिँ कति गल्फ कन्ट्रीमा हाम्रो नेपालीहरू गएर बस्नु परेको, त्यहाँ बसेर तपाईँको चाहिँ न त्यहाँको चाहिँ हावापानी राम्रो छ, न त्यहाँ बसाइ उठाइ राम्रो छ भन्दाखेरि त्यहाँ उनीहरूले के पाछन् त भन्दाखेरि एउटा चाहिँ आफूले चाहिँ रोजीरोटीको एउटा उपायको लागि त्यस्तो खाडीमा गएर उनीहरू बस्नु परेको छ। र आज ती मुलुकहरू विश्वमा एउटा चाहिँ के भन्दा आफ्नो दरिलो एउटा अर्थतन्त्र, एउटा विकासको एउटा चाहिँ एउटा उन्नत एउटा राष्ट्र कहीँ पनि विश्वका कुनै पनि मुलुकभन्दा अझ सुव्यवस्थित विकसित राष्ट्रमा आफूलाई उभ्याइसके भन्दाखेरि त्यहाँका जनताहरू हँसी खुसी छन् होइन। अब आज यो देशमा भएका कुराहरू पनि हिजोका भएका कुराहरू पनि गुम्दै गए, नयाँ चिजहरू पनि हामीलाई चाहिँ के भने प्राप्त नहुने स्थिति छ। अनि त्यसो भएर अब यो मुलुकमा तपाईँलाई थोरै कुरा म भन्छु, अब यी नेताले गर्न जति सबै खालका इफर्टहरू उनीहरूले चाहिँ गरिसके, उनीहरूको क्यापेसिटी कति रहेछ भन्ने पनि हामीले देखिसकियो होइन।
होइन, यो अदालतको मानहानि हो कि होइन?
एउटा विद्यार्थीले एउटा जाँच लिन तपाईँको परीक्षा हलमा राखिसकेपछि उसको चाहिँ प्रश्नका उत्तर दिएर उसले लेखेका कुराहरू एन्सर जन सल्भ गरिसकेपछि त त्यो टिचरले त हेरेपछि यसको क्षमता यो रहेछ भनेर बुझिन्छ नि त। हामीले यत्रो 35-36 वर्षसम्म यी चाहिँ गणतन्त्र अथवा यी प्रजातन्त्रमा देखिएका यी चाहिँ जति पनि लिडिङ पार्टीका नेताहरू जुन टिमहरू छन् नि, एकपछि अर्को एकपछि अर्को 2-3 पटकसम्म यिनीहरूलाई चाहिँ सत्तामा पुर्याउँदाखेरिमा हामीले जे जे प्राप्त गऱ्यौँ ती सबै जनताको नजरमा फेल छन्।
होइन, यो मानहानि हो कि होइन अदालतको, ठिक या बेठिक?
अब मानहानि भयो, सुन्नु न, मानहानि गरे पनि अदालतले गर्यो, सुन्नु होइन, तपाईँ हामीले गरे त होइन नि, श्रीमानहरूले नै गर्नुभयो नि त।
होइन, सर्वोच्चको मैले प्रतिशोध थियो रविमाथि दलहरूको,
अब हेर्नुहोस्, रविलाई केही हदसम्म प्रतिशोध भएकै हो। हेर्नुहोस्, जुन अब अदालत र जुन प्रशासनिक कारवाही जुन मिसमाच भएछ नि, कहीँ प्रशासन छ कहीँ अदालत छ, त्यो दुईटा प्रक्रियामा त्यो चेपमा उनलाई चाहिँ गरेको व्यवहार दुर्व्यवहार पनि भएको हामीले चाहिँ महसुस गरिरहेका छौँ। र तपाईँ फेरि हाम्रो चाहिँ रविजी पनि अहिले कस्तो लाग्यो भन्दाखेरि हिजो अस्ति फेरि प्रधानमन्त्री कार्यालयमा त्यहाँ एउटा टोलीसहित बथानसहित त्यहाँ छिर्दाखेरिमा है कता कता मलाई के आभास भयो भने अब यो हो होइन आफ्नो ठाउँमा छ।
अहिले न्याय भयो हो हिजो प्रति
र अहिले जुन एउटा जुन भ्याकुम क्रिएट छ नि यो सरकारमा, जो आए पनि बस्न पाउने स्थिति, होइन?
कहीँ उनी बनिहाल्छन् कि सरकारमा भन्ने तपाईँको आशय हो?
होइन, अब उनलाई चाहिँ के भन्दाखेरि अहिलेको चाहिँ गृह मन्त्रालयले जुन काम गर्नुपर्ने त्यति गृह मन्त्रालयको परिपाटी हेर्दा मान्छेलाई त्यति खुसी नभएको बेलामा अनि हिजो एउटा दुईवटा कुरा मैले हाम्रो प्रधानमन्त्रीको मुखबाट हल्का सुनेको थिएँ। मसँग त धेरै मन्त्रालय थिए, अब चाहिँ सबै बाँडफाँड गर्ने एउटा रक्षा राखेको छ, यस्तै के छ अब अलि हल्को भएछ भनेर त्यो प्रसङ्ग उठ्दाखेरि कता कता चाहिँ रविजीलाई एउटा कुनै मन्त्रालयमा फेरि इन्ट्री गराउने प्रसङ्ग पनि उठ्या हो कि
यदि त्यो गराइयो भने रविबाट केही आशा गर्न सकिन्छ?
आशा भन्दा पनि यहाँ हेर्नुहोस्, अब यो तपाईँको चाहिँ के भन्दाखेरि यहाँ जुन मेन समस्यामा त यो फोकस हुने कुरै भएन। दुई दिनको मुतान्यानो चाहिँ रविबाट होला है, तर के भन्दाखेरिमा यहाँ त आमूल परिवर्तन नगरिकन देशले चाहिँ निकास पाउँदैन।
अब आफै माथि
अहिले एउटा मन्त्रीमण्डलमा रवि नै ल्यायो भने पनि एकैछिन तपाईँको काम कारबाही गऱ्यो भने अब यता तपाईँको चाहिँ के भन्दाखेरि अर्को तपाईँ पासो थापिया छ, सदन पुनर्स्थापनाको पासो थापिया, त्यो त दुई दिनको क्षणिक काम हुन्छ नि फेरि।
तर उनी आफै भनिरहेछन् मलाई मान्छे बन्न देऊ, म मान्छे बनेको छैन, तिमीहरूले मान्छे बन्न दिएनौ, मान्छे बन्न देऊ, अझै मेरो माथि तरवार छ भन्छन्, नागरिकताको छ, पासपोर्टको छ, अहिले त बुटवलको सुप्रिम सहकारीको पो यो बाहिर निस्किया हुनु उनी वीरगञ्ज त लैजानै बाँकी छ, यत्रो मुद्दा छ, मेरो माथि तरवार छ भनिरहेछन्। अनि यस्तो बेला उनी मन्त्रालयको बोझ बोकेर उनी आफै न्याय पाउनको लागि लडिरहेछन्,
तपाईँको एउटा कुरो के भन्दा सुन्नु न, अब तपाईँको सहकारीको कथा व्यथा काशीतिर छ है। अब यहाँ रवि लामिछाने सबै सहकारीको चाहिँ यो ठग हो भनेर जुन एउटा कथा एउटा बनाइया छ, यो पनि त गलत हो नि एक हिसाबले।
ठग हो।
सबै सहकारी डुबाएर तपाईँको चाहिँ बचतकर्ताको पैसा नपाउने जुन स्थिति छ, अथवा सहकारीको नाममा जति मान्छेलाई कङ्गाल बनाइया छ तपाईँको त्यो धितो लिलाम गरेर, त्यसको मेन चाहिँ मान्छे रवि लामिछाने हो जस्तो गरेर जुन एउटा रचना गरिया छ नि, यो पनि त गलत हो नि।
भनेपछि रवि अब साँच्चीकै देशलाई जोगाउने हो भने उनी पनि, उनको पछि पनि जनमत छ, उनले करेक्सन गर्नुपर्ने कुरा के छ त? जस्तो कतिपयले भन्छन् रविले यो अवस्थामा व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ भने हिजो गल्ती थियो, रवि अब यो गणतन्त्रको विपक्षमा, सङ्घीयताको विपक्षमा, धर्मनिरपेक्षताको विपक्षमा, यानि कि राज संस्थाको पक्षमा उभिए भने उनले न्याय पनि पाउँछन्, देशले न्याय पनि पाउँछ, होइन भने रवि खतरनाक मोडमा छन् भन्छन्। तपाईँलाई लाग्छ उनी त्यो गर्लान्?
तपाईँ चाहिँ एउटा कुरो के भने उनी एउटा पत्रकार क्षेत्रबाट, तपाईँहरूकै क्षेत्रबाट गएको मान्छे, उहाँको मुख धेरै राम्रो चल्ने, उहाँको वाकपटुता धेरै राम्रो भएको मान्छे, त्यही वाकपटुताले गर्दाखेरिमा मान्छेलाई एउटा चाहिँ के भने ऊ आयो भने केही न केही होला भन्ने जुन एउटा भ्रम छ नि, तर उहाँलाई चाहिँ अरू खालको चाहिँ यो देशको जुन यसलाई एउटा व्यवस्थापन गर्ने जुन पाटो छ नि, त्यसमा उहाँले करिब करिब केही महिना दुई कार्यकाल गरेर त चलाउनु हो। त्यो समय हेर्दाखेरिमा अलिकति बुझ्ने मान्छेले केही छनक बुझी पनि सकेका छन्, कुरा बुझ्नु भएन। उहाँ दुवैचोटि गृह मन्त्रालय जानुभयो, अन्यत्र पनि जानु भएन, अरू मन्त्रालयबाट केही पनि काम हुन्न, गृहभन्दा अरू केही पनि छैन यो देशको उमा चाहिँ गृह नै खानुपर्छ भनेर जुन लाग्नुभयो, त्यो कति उत्पादक भयो कति अनुत्पादक भयो, उहाँको राजनीति लाइफलाई पनि त्यसले चाहिँ एक हिसाबले छताछुल्लो पनि बनायो। खैर जे भए पनि तपाईँको यो जुन काङ्ग्रेस र एमाले माओवादी मिलेर रविलाई चाहिँ के भन्दाखेरि यो अहिले देशको जति पनि आर्थिक समस्या छ सहकारीतर्फको प्याकेज चाहिँ अपराधी चाहिँ
रवि करार गर्न खोजे,
रवि करार गर्न खोजियो, त्यो मात्रै त होइन होला।
त्यो चाहिँ प्रतिशोध हो भन्ने यहाँको कुरा भयो होइन त?
हेर्नुहोस्, अब एउटा केही पार्ट चाहिँ उनी काम गरेका संस्थामा आयो अरे पैसा, ल त्यो त अब भयो भन्दाखेरिमा मेन चाहिँ अनरहरू, सहकारीका अनरहरू त्यो संस्थामा पनि पार्टनर भएर उनीहरू मार्फत नै सिर्जना भएको कम्पनीमा ल्याइसकेपछि उनी एज ए चाहिँ एउटा चाहिँ इम्प्लोइ हो, तर एउटा राम्रो विशिष्ट खालको चाहिँ एउटा क्षमता भएको मान्छे तिमी रहेछ, तिमीलाई यति पर्सेन्ट दिन्छु भनेर दिएकोमा ऊ चाहिँ अपराधी करार गरेर यसरी जुन दौडाइया छ, जङ्गलमा मृग दौडा हो रविलाई, त्यो चाहिँ केसमा चाहिँ यी पुराना पार्टीहरूले एउटा षड्यन्त्र नै गरे हौँ।
अब के देख्नुहुन्छ त राज संस्थाको अघि हामीले कुरा गऱ्यौँ, दुईपटक राष्ट्रपति भएको विद्या भण्डारीले पनि राजाको अपरिहार्यता देखिन्। बडा महाराज धीराज पृथ्वीनारायणले बनाएको मुलुकमा उहाँको सन्तति फेरि आउनुपर्ने स्थिति आउन सक्छ यदि हामी बिग्रिँदै यस्तै हुँदै गयौँ भने। उहाँ आउनुहुन्छ, उहाँलाई म सम्मान गर्छु भन्ने तरिकाले उहाँ प्रकट हुनुभयो, दुईपटक राष्ट्रपति भएको मान्छे। राजा ज्ञानेन्द्र यति बेला इन्डियामा हुनुहुन्छ। यो दुईटा कुरालाई जोडेर हेर्दा तपाईँले अघि पुटिन इन्डियाको कुरा पनि जोड्नुभयो, सी मोदी यी सबैका कुरा, दक्षिण एसियाको राजनीति नै तरङ्गित भएको छ। यो के हो? यो कुरो केही हुँदैछ? विद्या भण्डारी बोल्नु सामान्य कुरा होइन नि।
होइन, यो त अब हामीलाई त के भन्नु होला भन्दाखेरिमा वास्तवमा भारतले जुन एउटा चाहिँ सुदूर भविष्यको एउटा कल्पना गरेर राज संस्था यहाँबाट निमट्नलाई सहयोगी भूमिका जुन खेलेको थियो नि, कुरा भन्नु भएन, त्यसले भारतलाई कति चाहिँ समस्यामा पार्यो भन्ने कुरो अहिले करिब करिब तपाईँको एउटा खालको चाहिँ सिन आइरहेछ। यो कुरा त झुटो होइन, होइन, एकदम विकराल स्थितिमा भएको हुनाले अब नेपालका चाहिँ महाराजलाई चाहिँ अब त्यहाँका वरिष्ठतम अब राजनीति मान्छेहरू वान बाई वान भेटघाट भइरहेछ। अब भारतको जहिले पनि तपाईँको चाहिँ के भन्दाखेरिमा छिमेकी राष्ट्रहरूलाई एउटा एउटा खालको चाहिँ ब्ल्याकमेल, गिभ एन्ड टेकका कुराहरू छन्। अब त्यस्ता खालका कुराहरू पटक पटक नआएका पनि होइनन्। र महाराज धिराजले के भने मेरो देश मेरो जनता मेरो पहिलो प्राथमिकतामा हो र त्यो प्राथमिकतालाई लत्याएर मेरो व्यक्तिगत स्वार्थमा चाहिँ म राज संस्थामा चाहिँ टिक्नलाई बरु छोड्न सक्छु, म त्यसरी बस्न चाहन्न भन्ने जुन उहाँको एउटा त्यो आइसकेका कुराहरू पनि हुन्। त्यसो भएर अहिले भारतले जुन बाटोबाट नेपाललाई चाहिँ एउटा जुन हैकमवाद लगाएर जे जे गर्यो हिजोका दिनमा होइन, अहिले वर्तमानमा चाहिँ त्यो अनुत्पादक भएको हुनाले यो देशमा फेरि राज संस्था चाहिँ चीन त्यति पर बसेको रसियासम्मले पनि चाहिँ के भन्दाखेरि राज संस्था यहाँ नराख्ने हो भने तिमी हामी यहाँ चाहिँ साउथ एसियामा एउटा खालको वातावरण बनाउन सक्दैनौँ, कमजोर हुन्छ साउथ एसिया र जसले यो भूमिका खेलिरहेको छ उसले फाइदा लिन्छ। त्यसो भएर तुरुन्त तिमीले चाहिँ नेपालको राज संस्थालाई चाहिँ पुनर्बहाली गर्नलाई ढिलो गर्न हुन्न भन्ने पुटिनको सन्देश यो एकदम ध्रुव सत्य कुरा हो। अब त्यसैको लागि केही लेखाजोखाका कामहरू अगाडि बढेको भन्ने हामी आम नेपाली जनतालाई महसुस भइरहेको।
इन्डिया जानुभयो राजा ज्ञानेन्द्र, त्यसैको लागि इन्डिया जानुभयो।
अब उहाँहरूले कस्तो खालको कुरा गर्नुहुन्छ, त्यस्तो लोभ लालचमा फस्ने अहिलेका यी नेताहरू जस्तो भए त अब अर्कै कुरा थियो होइन। उहाँ
अब पाक्दैछ केही इन्डियामा राजा ज्ञानेन्द्र पनि जानुले।
अब इन्डियामा मात्रै पाकेको छैन, यो त तपाईँको चाहिँ
अनि डाक्टर बाबुराम भट्टराई यो राजा फाल्ने एउटा मतियार, उनी पनि इन्डिया छन्, यति बेला गएका छन्।
होइन को को गछन् यी त के भने उतैबाट चाहिँ तलब भत्ता खाएर बस्ने मान्छेहरू, उनीहरू आउने जाने त के भने अब 3 बजे फ्लाइटमा गयो भने इन्डिया पुगिहाल्छन्, दिनभरि यहाँ अफिस गरेर जानेहरू पनि छन् नि, पाक्दैछ।
जे केही पाक्दैछ। अनि यही बेला फेरि नेपालमा दुर्गा प्रसाई जो तपाईँहरू पनि सँगै हिँड्नुभयो,
र तपाईँहरूलाई चाहिँ मैले अन्तिममा एउटा के भन्छु भन्नु होला भन्दाखेरिमा
होइन यो म जोड्छु तपाईँलाई, दुर्गा प्रसाई जो तपाईँहरू एउटै अभियानमा पनि हिँड्नुभयो, सँगै पनि हिँड्नुभयो, उनी चाहिँ जनमत सङ्ग्रहबाट राज संस्था र हिन्दू राष्ट्र स्थापित गर्नुपर्छ भनेर लागेका छन्। उनको चौतर्फी विरोध भएको छ। त्यही हो राज संस्था। उनले भने आन्दोलन गऱ्यौँ, सफल भइएन, थाक्यौँ, अब आइदिने कोही आइदिँदैन, मैले आऊ भनेर भएन, 80 करोड रुपियाँ सकिसकेँ मैले, सडकमा कोही नआइदिने, अब एउटै उपाय छ जनमत सङ्ग्रह, त्यो भएपछि नेपालमा राज संस्था स्थापित हुन्छ भनेर उनले बोलेका छन्। यो के हो?
तपाईँ यो अब उनले कुन मुडमा के भने मलाई थाहा छैन। त्यो अब त्यो पटक पटक यस्ता भन्ने मान्छेहरू धेरै आए हाम्रो चाहिँ यो कालखण्डमा, तर त्यसलाई जनताले कसैले पनि त्यो भनाइलाई उपयुक्त हो भनेर कसैले पनि नभनेको कुरामा अन्तिम चरणमा दुर्गाजीले आएर त्यो भन्नु पनि एउटा चाहिँ के भन्दाखेरि उहाँको अहिलेसम्म र जुन एमाले माओवादी भएर राज संस्थाको विषयमा जुन उहाँले मुद्दा उठाउनुभयो, त्यसैले गर्दाखेरि अहिले उहाँलाई चाहिँ एउटा नेपाली जनताले चाहिँ एउटा नकारात्मक रूपमा उहाँलाई चाहिँ लिने गरेको पाइएको छ।
होइन, त्यो बाटो त्यही हो, त्यो बाटो होइन।
त्यो बाटै होइन नि,
कुन बाटो त अब भनिदिनुहोस् त, कुन छ त? आन्दोलनबाट सम्भव भएन, चुनावबाट दुई तिहाई आउँदैन।
होइन। तपाईँको खड्ग ओलीजीको अहिले चाहिँ जुन प्रधानमन्त्री क्वार्टरबाट राजीनामा गरेर हेलिकप्टर लिएर ज्यान बचाएर हिँड्नुभयो नि, कुरो भन्नु भएन। उहाँ म एकदम ठुलो पोलिटिसियन, म एकदमै मेरो यति दिमागमा यति कुरा छ कि कुनै पनि सङ्कटमा म एकदमै गर्छु भनेर। अब त्यस्तो हुनै नदिनु। उनी आफै प्रधानमन्त्री थिए होइन, उनले राजीनामा पनि दिए होइन। म त केटकेटी आएदेखि यसो भागी देखाइदिए
उनीहरूले भन्यो त हिम्मत भयो मलाई गोली ठोके हुन्छ, म त बयान दिनै आउन्न भन्छन्। अब
होइन, ती कुराहरू अब उनले त्यो भनेर हुन्छ र तपाईँ यदि सरकारले चाह्यो भने इमिडिएट विदिन 1 आवरभित्रमा उनलाई चाहिँ पक्रिएर यहाँ चाहिँ एउटा मिनिस्टर लेभलका मान्छेहरू कति हदगड लाएर चाहिँ तपाईँको पुलिसले घिच्याएर ल छैन, उनको अहिले के हैसियत छ भन्नु न?
सम्भव छ
उनी सांसद पनि होइनन्, केही नै होइनन्। एउटा यो देशमा चाहिँ तपाईँको चाहिँ एमालेको अस्ति चाहिँ एउटा चाहिँ कुटी खेल गरेर चाहिँ अध्यक्ष भए भन्ने त्यति शक्तिशाली भन्नुपर्छ। राज्यको अगाडि कोही पनि शक्तिशाली हुन्न, हेर्नुहोस्
भने राज्यले चाह्यो भने एक घन्टामा घोक्रे ठ्याक लाउन सक्छ,
लाउन सक्छ। अब नलाउनु, अब उहाँहरूको कथा व्यथा के छ त उहाँहरूले जान्ने कुरा हो, नलाउनु होला होइन।
तर चाहने भने सक्छ।
तर के भन्दाखेरि अब नेपाली जनताहरू यस्ता नेताहरूबाट वाक्क विधि भइसकेका छन्।
अब राज संस्था कुन बाटोबाट ल्याउनुहुन्छ त
कुन बाटोबाट ल्याउने भन्ने कुरो चाहिँ के भन्दाखेरि यो जुन जुन जस्तो हिजो इन्डियाले लागि परेर फाले होइन, उनीहरू त आउने भयो भने यी हाम्रा यी नेता त तिनका मोहरा यी झिना हसिनाहरू उनीहरू चाहिँ यस भने यस, नो भने नो ल्याउँछ नि।
भने जसले फाले उसले ल्याउँछ।
अब
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।